ल यो भ्यू हेर्नु त गाइज। ओके साथीहरू, What's up people, welcome back with another vlog guys हैन। आजको भ्लगमा तपाईहरुलाई स्वागत छ। अनि आज चाहिँ भ्लग डे, नयाँ दिन नयाँ राइड। आज हामी नयाँ ठाउँमा जाँदैछौँ। हुनुहुन्छ हाम्रो सुरेश दाई अनि प्रेम दाई हुनुहुन्छ, जसले अगाडि लिड गर्दै हुनुहुन्छ। जो आजको दिन हेर्नु न गाइज, आज चाहिँ एकदमै आजको बादलहरू पनि बवालै लागेको छ अनि जस दिन पनि एकदम राम्रो छ। त्यही हो गाइज, अब भ्लग सुरु भइसकेको छ अनि हामी अघि नै अघि बढ्दैछौँ। अब नयाँ ठाउँमा लिएर जाँदै हुनुहुन्छ प्रेम दाईले अनि हामी फलो गरौँ के अरे। त्यही हो गाइज, अन्तिमसम्म हेर्नु होला भिडियोलाई। भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। ल गाइज, अघि मैले भिडियो गर्नै पाइनँ, अब चाहिँ बल्ल गोप्रोमा मैले यहाँ के भन्छ अरे यो मेमोरी कार्डै हाल्न बिर्सेछु, त्यही भएर अब भर्खरै मेमोरी कार्ड हाल्यो। अब चाहिँ ल है टक्क राइडको भिडियोहरू अब फेरि गोप्रोबाट गर्नुपर्ने हुन्छ कि। यो सुन्दर भ्यू हेरेर तपाईँहरू पनि मजा लिनुहोस्। हामी बढ्दैछौँ अगाडि अगाडि। अगाडि हुनुहुन्छ प्रेम दाई अनि पछाडि हुनुहुन्छ सुरेश दाई अनि म चाहिँ बिचमा छु।
यो ताललाई फेरि के ताल भन्छ नि दाइ, सुरेश दाइ? हो हजुर दाइ, यो त अलि अनौठै ताल रहेछ यहाँ चाहिँ।
ल यो पनि एउटा तालै हो है साथीहरू।
ताल छ भने थाहा भएको छ तर नाम चाहिँ के चाहिँ योहरू नसपति एक्लै एक्लै खाने तिमीहरू होइन?
हाई गरिदेऊ।
सब पाखा सब खाने बेला आज
ल यो भ्यू हेर्नु त गाइज, क्या दामी छ है। ल हेर्नु त,
सातवटा ताल मध्ये यो नि हो
ओके पोखराको सातवटा तालमध्ये एउटा ताल यो पनि हो गाइज। अनि प्लस यो बादलले चाहिँ एकदमै राम्रो भ्यू छ। फर्स्ट टाइम आएको बाटो तर धेरै राम्रो रहेछ, सिम्पल अनि त्यति गाह्रो पनि छैन। Rocky Mountain.
कति पछि आइहाल्यो भएको फाल्दैन रिबाउन्ड भन्छु भिग्रिए लौडा भएर
डबल सस्पेन्समा सकले चाहिँ धेरै रोल खेल्ने क्या है त है।
फरक पार्छ लास्टै लास्टै फरक पार्छ।
अलिक
हामी ठ्याक्क पुग्न चाहिँ कहाँ पुगेको थियो दाइ? यहाँबाट त्यो गेट थियो नि त, हामीले एकचोटि दाइ तेरै कुरोमा फोटो हानेको थियौँ है, तपाईँ म सुधीर दाइ जाँदा कि ए हो त्यहाँनिर पुगेको थियो। स्टोरेज बाइक त नसिद्ध भयो अहिले फेरि अझै बगल बगल भ्यू आउने बाँकी छ फेरि।
होइन त, स्टोरेज अहिले चाँडै सकिन्न त।
बाइकिङ फेरि म जस्तै अस्ति नै बाइकिङ जाँदा
यो गाइज, यो भ्यूहरू तपाईँ हेर्न सक्नुहुन्छ। अहिले चाहिँ एकैछिन रेस्ट गरिरहेछौँ हामी। निकै राम्रो यो भ्यू चाहिँ छ, बादलहरू पनि क्या दामी छ है गाइज। फेरि यताबाट त हामी जानेछौँ, तर अहिले चाहिँ हल्का रेस्ट गरेर। यो गाइज तपाईँहरूलाई चट्ट यहाँ अहिले चाहिँ यो पोखराको यो जलधारे ठाउँबाट चाहिँ बेस्ट भ्यू है गाइज, अहिलेसम्मको एकदम राम्रो लाग्यो। तलतिर चाहिँ यस्तो धान रोपाइ भएको छ त्यहाँनिर तलनिर। अनि ल हेर्नु गाइज, त्यहाँनिर एयरपोर्ट पनि छ, इन्टरनेसनल एयरपोर्ट। अनि प्लस यो भ्यू हेर्नु त, यो आकाशहरू चाहिँ सही लागेको छ। अहिले चाहिँ हामी टक्क यहाँनिर रेस्ट गरिरहेको छौँ। यो ठाउँको नाम चाहिँ जलधारे हो। त्यही हो, निकै सुन्दर ठाउँ छ अनि निकै राम्रो ठाउँ छ गाइज। तपाईँहरू पनि यहाँ आउन सक्नुहुन्छ होइन। अब रुट त तपाईँहरूलाई मैले देखाइहालेँ, भनिहालेँ। निकै सजिलो छ, बाइकमा आए नि भयो, साइकलमा आए नि भयो, जेमा आए पनि भयो, तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ। तर यो होइन, अझै यो ठाउँ मात्र होइन, हामी अर्को ठाउँ पनि जान्छौँ, त्यही भएर हेर्दै जाउँ। अब यो ठाउँ चाहिँ हाम्रो प्रेम दाईले चाहिँ ल्याउनु भएको, अनि उहाँको च्यानल पनि छ, तपाईँहरूले प्रेम भ्लग्स भनेर सर्च गर्नुभयो भने तपाईँहरूले पाउन सक्नुहुन्छ। अनि हाम्रो यता सुरेश दाई हुनुहुन्छ, उहाँको पनि च्यानल छ, उहाँलाई पनि तपाईँहरूले इन्स्टाग्राममा पछाउन सक्नुहुन्छ दाईलाई पनि। त्यही है गाइज, अब त्यही हो। भिडियो मन परेको छ भने लाइक दिन चाहिँ नबिर्सिनु होला है। हान्न त हाने दाइ मैले,
आयो फोटो
तर बिचमै चाहिँ परेन।
होइन, जता पऱ्यो नि आयो भयो नि।
राधा टायर हजुर
पछाडिको होइन, ठिक छ, म त यहाँबाट जाने हो नि त। ल
गो। हो यो हो नि।
यहाँनिर यो नभएको भए चाहिँ मैले हानिदिन्थेँ जम्प फास्ट।
हजुर दाइ
अलिक डर लाग्यो कि यसरी ब्यालेन्सै हुँदैन नि त कहिलेकाहीँ।
त्यो पनि हो। ओहो फ्ल्याट भयो नि त यार, त्यो तनाव भयो क्या दाइ। ल गाइज, अब टायरै पङ्चर भयो, अब टायर चाहिँ फेरि बनाउनु पऱ्यो।
ल गाइस,
दाइसँग त घोट्ने कुरा
घोट्ने खास कि टाल्ने त छ भाइसँग, हो जाऊँ न त्यहाँ माथि पसलसम्म जाऊँ, त्यहाँपछि बनाउँला होइन।
अँ खास कि टाल्ने छ। ल हजुर, कस्तो त नि केही नि गर्थेन यार
भयो नि त, जाऊँ जाऊँ, ठिक छ।
साइकलले यार, यो दुईचोटि भयो अरे यो टायर।
कहिलेकाहीँ हुन्छ।
यस्तो यस्तो राम्रो ठाउँमा आएर राम्रो पङ्चर भइदियो साथीहरू, यस्तै छ त नि होइन। ल है, सोचेको थिएन पङ्चर हुन्छ भनेर। ल ठिक छ, पङ्चर भइहाल्यो के अरे। ल साइकल पङ्चर भयो यस्तो यार, साइकलले पैसा खोजेको नखोल्नु त।
नखोल भाइ, त्यो न्यू स्टाइलमा गरिदिउँ हामीले, त्यत्तिकै ढल्काउँ मात्र त्यो।
ल ए यत्तिकै यसरी।
त्यत्तिकैमा खोल्देऊ टायर। यो चाहिएको होइन भाइलाई?
हजुर दाइ, साइकलले यार धोकै दियो त नि
ओके
साथीहरू,
सही हो। ल
साइकलले अलि धोका दियो, त्यही भएर आज चाहिँ
पम्प त छ भाइसँग।
छ दाइ। ल है,
यहाँबाट खिच न खै हेलमेट खोल्दा।
अनै छ। ए बन्द रहेछ।
अन गरेर त भाइ अनै छ जस्तो लाग्छ।
ए अनै छ। ल पक्नु। ए
या
प्रेम भ्लग्स।
अर्को साथी घरतिरै छ है त जान्नु। अब त लगभग सम्म ठिक ठिकै जस्तो ठिक ठिकै।
उता माथिको ठाउँबाट पानी पर्दैन त्यो बाटोबाट बाहिर
ए त्यो बाटो गयो नि मिल्छ त, फर्केर यहाँबाट ठ्याक्क ओह्रालो ओह्रालो जानु हुन्छ त, धेरै नगरौँ त।
त्यही जाऊँ है, त्यति लामो नगरौँ।
खुट्टालाई अलिक प्रेसर पर्न सक्छ। झर्ने है अब
कसरी कसरी झर्ने भन्नु हो र?
कसरी, अब कसरी झर्ने, अब झर्ने त होला। त्यो सिफ्टरले काम नगरेको त नि।
ओ my God, भाइको भिडियोमा 1K पुग्ने गाइरा हान्नु पर्यो।
ल है दाइ, तपाईँ अगाडि हिँड्नु क्या, म पछाडि। ल गाइस, अब चाहिँ पुरै डाउन हिल। ल है, let's go. युहु। हजुर दाइ, आमामा क्या दामी है
भ्यू हेर न, भ्यू आमा सही आएको
गाइस। ल यो भ्यू हेर्नु त।
आमा हो है, राम्रो आयो।
आमामामा, ओहो कस्तो छ हौ गाइस,
बवाल।
बाबाले। कस्तो लाग्यो गाइस यो भ्यू? तपाईँहरूलाई मन पर्यो भने लाइक चाहिँ दिनु होला है। ल गाइस,
ल
झन्
यसरी गएर अनि ओह्रियोतिर हेर्दै यो ओह्रियो त बाटो छ।
जाऊँ त, जाउँ।
ल झर्नु त पऱ्यो गाइस। सही सही हो।
भाइ फेरि हान्ने अब है, यता आऊ भाइ, यता आऊ।
हान्ने दादा कहाँ हान्ने?
नहान्ने यहाँबाट
उताबाट हान्नु न, हान्ने भए हान्नु।
नझर्ला।
झर्ला तपाईँको, झर्छ यहाँबाट, झर्छ के?
ल है त,
यहाँबाट होइन, प्रेमबाट उता सिलगढी आउन।
हो दाइ, आउला आउला।
आउँछ, नझर्ने होइन, झर्छ। तर त्यहाँ ढुङ्गा छ, सिँढीहरू त उता।
उता त हान नि त, यहाँ अलि डेन्जरै रहेछ यार।
अँ त्यहाँबाट हान्नु। ल है साथीहरू। ए आमामा हेत्तेरी
सही मजा आउने।
सही हान्दैन त। ल गाइज, ठाउँ चाहिँ पुरै डाउन हिल पर्छ। बिस्तारै बिस्तारै। आमामा
बाटो त यता रहेछ दाइ। सेट हो नि त यार।
कडै छ बाटो त, यसरी झर्नै पर्ने अवस्था आयो। बाटो छैन?
रकेट आइयो त यार। सही मजा भयो यार। त्यति चाहिँ घुम्ने है।
दामी रहेछ यार यो त। म फेरि अस्ति यस्तोमै हो नि त हानिहाल्नु।
साइड भिडियो हान आइराख्ने होइन भाइकोमा।
अँ
अब दाइ आउनु।
होइन भाइ, रोकिन भन। ओइ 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 ओइ
कन्टेन्ट बनायो भाइले यार।
आया, यसरी आउनु पर्ने है हामी। यो त राम्रो छ के अरे।
भिडियो हानिदिउँ भाइ।
हान्ने भाइ, हान्नु हान्नु।
आऊ भाइ, आउनु त खानु रहेछ धेरै काम। भाइको पनि भएर खाने होइन।
हजुर
आऊ आऊ। कडा रहेछ अलि अलिक सिधै स्लो नगर। हो, स्लो गरेर बिग्रेको भाइको। सुर्र आउन आपटिहाल्छ नि।
यही खोलामै आइयो त माथि।
आमामा,
पारी जान्छ यहाँबाट हो भन्ने कुरो हो।
अब यसरी गयो भने त घुम्न पर्ने होला।
खोला तर्ने हो। ए अँ
गाइज यस्तै छ त नि यो भ्यू खोला हेर्नु नि साथीहरू।
सही रहेछ। आऊ भाइ सर। हेलो।
हेलो उइली उइली
माथिबाट अझै खतरा आउँछ कि दाइ, खोलै आएको नि त।
ल दाइ आउनु दाइ, क्या दामी है, शान्त के
भाइ घुमेपछि के मनमा के आनन्द आउँछ
हो नि। ल साथीहरू तपाईँहरू यो गाउँ खोला होइन त यसको नाम गाउँ खोला होइन, गाउँ खोलाको यो खोलाको ल हेर्नु न साथीहरू, जे होस् यता धान रोपेर टक्क छ भने यताबाट खोला बगेको यो भ्यू हेर्दा चाहिँ आनन्द लाग्यो कि होइन त नि।
के रे भाइ? आउँछ होला।
अनि यो भ्यूमा विली दाइले आज इन्स्टा ल्याउनु भयो भने चाहिँ ल।
को त्यहाँ जम्प हानेको? को यहाँबाट जम्प हानेको को?
को
आ खै खै हेरौँ त।
मेरो त साइकलै भाँच्छ होला है, त्यही भएर नाना।
तर यसलाई भाइ अझै मैले अझै डेन्जर नै हानिदिन्छु यसलाई, अलि टाइम लिएर अझै सर्टहरू हान्दै जाने भने लगभग उ त्यो छ नि त्यो ओह्रालो, त्यतातिर ल्यान्डिङ हुन्छ सकिन्छ।
हजुर दाइ,
हजुर होइन?
पहिला म यो साइकललाई राम्रो बनाउँछु बल्ल। अनि मैले चाहिँ हानिनँ क्या अहिले, साइकल बिग्रिएको छ क्या, अलि कन्डिसनमा छैन। जान्दै ओहो हो हो डगी गाइज, आमा लखाटेको रे हान्ने त यहाँ।
हो हो भाइ।
अहिले टाइम भइसकेको छ 6:45। अनि टक्क अब बिस्तारै अँध्यारो पनि हुँदैछ, अनि राइड पनि रमाइलो भयो डाउनहिलहरू झर्न। त्यसपछि यस बबालै भयो क्या तपाईँको चाहिँ नि बबालै भयो। अब त्यही हो, अब बिस्तारै अब घर जाने बाटो त कति कति यताबाट झर्ने कि उताबाट झर्ने धेरै थियो बाटो, तर हामी चाहिँ अलि नयाँ बाटो झरौँ न भनेर चाहिँ टक्क आइयो। त्यही हो गाइज, अब भिडियो अन्तिमसम्म हेरिदिनु भएको छ त्यसको लागि धन्यवाद भन्न चाहन्छु। अब चाहिँ राइड बिस्तारै कम्प्लिट हुँदैछ, अब त्यही हो है त गाइज। म फेरि सिटमा परेको के क्या सजिलो भइदो र यार, बेला बेलामा गुरु दत्त आएर हो नि भाइ। PRJ vlogs. ऊ त्यहाँ दाइको नि छ है, मभन्दा खतरा खतराहरू ऊ त्यो लास्टको दाइ, उहाँ दाइ नि खतरा हो, उहाँ दाइ त बाइक खतरा हो।
तपाईँको भ्लगको नाम के हो नि?
PRJ vlog.
अहिले
अनि ऊ तिमीहरू आएको छौ हाई गरिदेऊ।
कहिले अपलोड हाल्नु?
ल फ्राइडे, फ्राइडे हेर है।
के भ्लगको नाम?
PRJ vlog, Prem vlogs. हामी उता
रिसोर्ट
हो त्यता त्यतैबाट माथिकै उहाँ टाइगर टप। ल है, प्रेम ब्लग्स सुरेश सिरमल भन्ने युट्युबमा च्यानल खोज्ने अथवा इन्स्टाग्राममा HLA adventure हाने नि भयो। अनि PRJ vlogs, उहाँको चाहिँ प्रेम ब्लग्स है। खतरा चलाइदिनुहुन्छ PRJ vlogs. ल बुझी उता दाइले भन्नु खतरा हानिदिनुहुन्छ। ठिकै बच्चा मनपर्छ साइकल? मनपर्छ? कतिमा पर्छ? कतिमा पर्छ? 3मा। के भन्ने इच्छा छ? के भन्ने इच्छा छ? ल बाई है। ल प्रेम ब्लग्स, PRJ vlogs. बच्चाहरू है साइकल भनेपछि रमाउँछन् यार। है ओए ओ प्याक हुन्छ क्या फेरि है। ल यो चाहिँ
यहाँ त पिस्तीमा खाने त्यस्तो दाइ म लिएर आउँछु दाइ। ल होइन त, म लिएर आउँछु।
2004मा आएको पालि है। ओके फोर्समा
त्यो चाहिँ अलिक एकछिन आइदिनु।
जाऊँ।
होइन
प्रेमको तिमी दुईजना खाऊ नि त।
भयो
खाऊ खाऊ।
होइन भर्खर
हो।
भयो
90को सेतो मात्रै
90।
भिड छ क्या है,
धेरै भिड नभए पनि त।
प्याक प्याक छ यार। पसिना सुक्यो नि त अब त, पसिना के अब बिस्तारै सुक्यो कि।
सुरुमा सेट गर्नुपर्छ
दाइ यस मिठो आइसक्रिम।
है भाइ, त्यो फेरि छुट्टीवाला होला नि त।
कहाँ लेक साइडमा दाइ?
ब्रान्च अहिले।
ए रबिन के भन्नुभयो दाइले? ए ride with ice cream. ल गाइज अब चाहिँ लाग्न पर्ने हुन्छ, अँध्यारो अँध्यारो नि भयो यो। Guys thank you so much, तपाईँहरूले भिडियो हेरिदिनु भयो अनि तपाईँहरूले जस अन्तिमसम्म भिडियो हेरिदिनु भएको लागि धेरै धन्यवाद छ। आजको राइड फन अनि रमाइलो अनि जस मिठो आइसक्रिम खाएर अनि राइड पनि जस मिठो नै भयो, राम्रो भयो। अनि जस thank you so much. अब see you guys in the next vlog होइन। अनि के भन्छ अरे, I will be back. See you in the next vlog. Tata, bye bye, see you guys.